पछिल्लो 24 घण्टामा नेपालमा 159 जनामा कोरोना संक्रमण पुष्टि, थप 264 जना संक्रमण मुक्त भए। 25 वर्षमा समृद्ध नेपाल-सुखी नेपाली हुन्छन् भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। संसद भवन अगाडि प्रहरी र विद्यार्थीको धकेलाधकेल र डरलाग्दो झडप भयो। निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गर्ने प्रचण्ड र माधव समूहको निर्णय। संवैधानिक परिषदको सिफारिस फिर्ता गरेकोमा राष्ट्रिय सभा अध्यक्षको विरोध। प्रचण्डले हिंसात्मक आन्दोलन गर्न खोजेका छन् भन्दै केपी ओलीले भने, एकल पुरुषलाई मासिक भत्ता दिइने कुन कुन ठाउँमा दिइँदैछ त? यसबारे महत्त्वपूर्ण सूचना। खोप अभियानको छैटौं दिन देशभर 1,13,000 भन्दा बढीले लगाए कोरोना खोप। प्रधानमन्त्रीले गरे ढल्के बगर बिजुली सब स्टेशनको उद्घाटन। आन्दोलनकारीमाथि कारवाही गर्नेलाई नोटिसमा राखेका छौं भन्दै योगेश भट्टराईले भने, गैर आवासीय नेपालीलाई बिना शर्त अनराइभल भिसा खुला गरियो। सरकारको प्रतिरक्षा गर्ने दायित्वबाट पन्छिन मिल्दैन भन्दै महान्यायाधीश वक्ताको स्पष्टीकरण। पार्टी एकता नहुँदै प्रधानमन्त्री कसरी बहुमत प्राप्त दलको नेता भए भन्दै संवैधानिक इजलासमा प्रश्न गरियो। म्यानमारमा सैनिकद्वारा एक वर्ष संकटकाल घोषणा गरियो। कक्षा 12 को नतिजा सार्वजनिक, यसबारे पुरै जानकारी। नेकपा केपी ओली पक्षद्वारा विप्लव समूहलाई मूलधारमा ल्याउने प्रयास। चुनाव एक दिन पनि सर्दैन भन्दै केपी ओलीले भने। प्रचण्ड विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। एकैसाथ 8 जना बच्चा जन्माइने एउटा महिलाले, यसबारे पुरै जानकारी। नेपालमा बर्ड फ्लु देखिएसँगै नियन्त्रण गर्न ऱ्यापिड रेस्पोन्स टिम तयार गरियो। कोरोनाको नयाँ भेरिएन्ट भाइरस भएका मुलुकबाट आउनेले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने। नेकपाका प्रचण्ड र माधव समूहको बैठक। केपी ओलीलाई साधारण सदस्यबाटै हटाइयो। रेल चलाउन छिट्टै जनकपुर आउँछु भन्दै प्रधानमन्त्री केपी ओलीले भने। कांग्रेस र जसपासँग सहमति हुँदैछ, ओलीलाई एक्ल्याउँछौँ भन्दै केन्द्रीय सदस्यलाई प्रचण्डको ब्रिफिङ। पार्टीको आधिकारिकता कसैलाई नदिए चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र गरियो भन्दै माधव नेपालको भनाई। भारतले नेपाललाई 8 अर्ब 12 रुपैयाँ अनुदान स्वरूप दिने। देश लोडसेडिङ मुक्त भयो, अब अर्को देशलाई बिजुली बेच्छौँ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 159 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4145 जनाको PCR परीक्षण गर्दा 61 जना महिला र 98 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या भने 2,61,118 जना पुगेको छ। उनीहरूमध्ये 2,66,600 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि व्यक्तिको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2029 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 2489 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 842 जना होम आइसोलेसनमा रहेका छन् भने 128 जनाको आइसियु र 22 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको छैठौं दिनसम्म देशभर 1,13,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 191 खोप केन्द्रबाट कुल 1,13,175 जना लक्षित वर्गले खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 15,229, प्रदेश 2 मा 15,024, बागमती प्रदेशमा 40,272, गण्डकी प्रदेशमा 13,922, लुम्बिनी प्रदेशमा 14,640, कर्णाली प्रदेशमा 6,161 र सुदूरपश्चिम प्रदेशमा 7,857 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना खोपको छैठौं दिन देशभर 1,13,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। सोमबार बसेको केन्द्रीय कमिटिको बैठकले राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दाबी गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटनसँगै दुई खेमामा विभाजित नेकपाको प्रचण्ड र माधव समूहले अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई चयन गरेको थियो भने ओली पक्षले केन्द्रीय कमिटी विस्तार गरेको थियो। दुवै समूहले राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार त्यही विवरण अद्यावधिक गर्न आयोगलाई पत्र लेखेका थिए। त्यसैगरी दर्शकवृन्द, केन्द्रीय कमिटिको बैठकले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट र विष्णु पौडेललाई महासचिवबाट समेत हटाउने स्थायी कमिटिको निर्णय अनुमोदन गरेको छ। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गर्ने प्रचण्ड र माधव समूहले निर्णय गरेको छ भने केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट र विष्णु पौडेललाई महासचिवबाट समेत हटाउने निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। कक्षा 12 को नतिजा हिजो 19 गते सार्वजनिक गरिएको थियो। रिजल्ट हेर्नको लागि राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिकमको वेबसाइटमा हेर्न सकिने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। बोर्डले यस वर्ष 40% अङ्कका लागि मात्र परीक्षा लिएको।
थियो। थप 40% अङ्क कक्षा 11 को र 20% अङ्क 12 को आन्तरिक मूल्याङ्कनबाट जोडेर नतिजा प्रकाशित गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण गत वैशाखमा हुन नसकेको कक्षा 12 को परीक्षा 9 मङ्सिरबाट सुरु भएको थियो भने परीक्षामा देशभरबाट 4,32,000 विद्यार्थी सहभागी भएका थिए। दर्शकवृन्द, विशेष गरी कक्षा 12 को नतिजा हिजोदेखि सार्वजनिक गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारमा सैनिक कु भएको छ। त्यहाँको सेनाले सत्ता हातमा लिँदै एक वर्ष संकटकाल घोषणा लगाएको छ। राष्ट्रपति Win Myint, state councillor Aung San Suu Kyi र सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेताहरूलाई हिरासतमा लिँदै सेनाले सत्ता कब्जा गरेको हो। सैनिक टेलिभिजनमा प्रसारित एक सन्देशमा भनिएको छ, म्यानमारको सत्ता अब सेनाका कमान्डर इन चिफ वरिष्ठ जनरल मिन आङ हरिङ्गले हातमा लिएका छन्। केही दिनयता जारी सरकार र सेनाबीचको तनाव र सत्ता पलटको आशंकाबीच म्यानमारमा सैनिक कु भएको हो। सेनाले सोमबार तय भएको संसद बैठक पनि खारेज गरेको छ। बीबीसीका अनुसार म्यानमारको राजधानी सहित मुख्य मुख्य सहरको सैनिक तैनाथी बढाइएको छ भने राजधानीमा टेलिफोन र इन्टरनेट सेवा समेत बन्द गरिएको छ। दर्शकवृन्द, विशेष गरी म्यानमारमा सैनिकद्वारा कु गरिएको छ भने एक वर्ष संकटकाल घोषणा गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दायर भएको छ। अधिवक्ता समीर हायुले सोमबार मुद्दा दायर गरेका हुन्, जसको पेशी आज मंगलबारका लागि तोकिएको छ। प्रचण्डले पटक पटक अदालत र न्यायाधीशहरूलाई लक्षित गरेर धम्कीपूर्ण अभिव्यक्ति दिएको रिट निवेदकको दावी छ। सर्वोच्च अदालतमा हाल प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमनाथ ढुङ्गाना र पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अदालतको अवहेलना मुद्दा विचाराधीन छ। अदालतले उनीहरूलाई 7 दिनभित्र लिखित जवाबसहित आफै उपस्थित हुन आदेश दिएको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक तयारी गरिसकेको जानकारी दिएको छ। बर्ड फ्लू नियन्त्रण गर्न र्यापिड रेस्पोन्स टिम तयार गरेर सतर्क रूपमा बसेको मन्त्रालयका सहसचिव डाक्टर विमल कुमार निर्मलले बताएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङखोला फुटुङमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि मन्त्रालयले देशभरबाट नमुना संकलन गरी परीक्षणको दायरा बढाएको सहसचिव निर्मलले बताएका छन्। फार्ममा बर्ड फ्लू पुष्टि भएमा तत्काल र्यापिड रेस्पोन्स टिमले कुखुरा नष्ट गर्ने काम गर्ने उनले जानकारी दिएका छन् भने नेपालमा खास गरी टर्की, हाँस र लोकल कुखुरामा बर्ड फ्लू देखिएको छ। यस्तै गरी अहिले देखिएको बर्ड फ्लूबाट आत्तिनु पर्ने अवस्था नरहेको पनि सहसचिव निर्मलले बताएका छन्। अहिले नेपालमा देखिएको बर्ड फ्लूको भाइरस H5N8 रहेको पनि उनले जानकारी दिएका छन्। अहिलेको भाइरस विगतमा देखिएको भन्दा कमजोर रहेको डाक्टर निर्मलको भनाइरहेको छ। तर दुवै प्रकारका भाइरस मिसिन सक्ने भएकाले जोखिम उत्तिकै रहेको मानेर नियन्त्रणका लागि सरकारी निकायहरूबीच छलफल भइरहेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी नेपालमा देखिएको बर्ड फ्लू नियन्त्रण गर्नका लागि र्यापिड रेस्पोन्स टिम तयार गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धी आएका सबै समाचारहरू तपाईहरूमा एउटै समाचारमा राख्न चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले झ्याप्प बिजुली बत्ती जानु लोडसेडिङ नभएको दावी गरेका छन्। धनुषाको ढल्के बगरमा देशकै ठूलो 400 केबीको सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कहिलेकाहीँ झ्याप्प बिजुली जानु मात्र प्राविधिक गडबडी भएको तर्क समेत गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नै पालोमा देश लोडसेडिङ मुक्त भएको दावी समेत गरेका छन्। उनले अब देशलाई बिजुली किन्नु नपर्ने बताउँदै छिमेकी देश भारत, बंगलादेश लगायतका देशहरूलाई विद्युत बेच्ने बताएका छन्। त्यसैगरी दर्शकवृन्द, राष्ट्रिय योजना आयोगले नेपाललाई उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकका रूपमा विकास गर्ने गरी अवधारणा पत्र बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको आयोगको पूर्ण बैठकले आइतबार यो अवधारणा पत्र पारित गरेको आयोगका सदस्य तथा प्रवक्ता मिनबहादुर शाहीले जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड र माधव समूहमाथि हिंसात्मक आन्दोलन गर्न खोजेको आरोप लगाएका छन्। प्रचण्डले अब शाकाहारी आन्दोलन गरेर काम छैन भनेको भन्दै उनले भने, यसको मतलब मांसाहारी भन्नु चिकन चिल्ली खान खोजेको पक्कै होइन होला, उहाँले त आदमखोर आन्दोलन गर्न खोज्नु भएको हो, मान्छे मार्ने आन्दोलन गर्न खोज्नु भएको हो भन्दै उनले भनेका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको मध्यावधि चुनाव एक दिन पनि पर नसर्ने दावी गरेका छन्। सोमबार ढल्के बगरमा विद्युत सब स्टेशनको उद्घाटनपछि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले वैशाख 17 र 27 गते चुनाव हुने बताएका छन् भने प्रदेश 2 मा पहिलो चरणमा चुनाव हुने भन्दै उनले भनेका छन्। तपाईहरू तयार हुनुहोस्, एक दिन पनि पर सर्दैन भन्दै उनले भनेका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, छिमेकी देश भारतले नेपाललाई ऋण र अनुदान स्वरूप 8 अर्ब भारु दिने भएको छ। सन् 2021-22 को बजेटमा यस क्षेत्रका 10 देशलाई भारतले 62 अर्ब 51 करोड 65 लाख भारु प्रदान गर्ने उल्लेख गरेको छ। सोही अनुसार नेपालले 8 अर्ब भारु पाउने भएको हो। नयाँ बजेटमा सबैभन्दा बढी भुटानले 20 अर्ब 52 करोड 67 लाख भारु अनुदान र 8 अर्ब 32 करोड 28 लाख ऋण स्वरूप पाउनेछ। दर्शकवृन्द, विशेष गरी भारतले नेपाललाई 8 अर्ब भारु रुपैयाँ दिने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विदेशबाट आउने नेपालीहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। कोरोनाको नयाँ भेरिएन्ट भएको मुलुकबाट आउने नेपाल आउने नागरिकले आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। भेरिएन्ट भाइरस भएको मुलुक वा भाइरस भएको मुलुकबाट ट्रान्जिट भएर आउने कुनै पनि देशका नागरिकले नेपाल सरकारले सूची गरेको होटलमा क्वारेन्टाइनमा बस्नुपर्नेछ। हवाई मार्गबाट आउने सबै नागरिकले स्वाब संकलन भएको 72 घण्टाभित्रको सम्बन्धित देशको स्वीकृति प्राप्त प्रयोगशालामा कोभिड-19 परीक्षण गरिएको नेगेटिभ रिपोर्ट साथमा हुनुपर्नेछ। नेपाल आगमन यात्रु तथा यात्रा गर्नु अघि आफूले यात्रा गर्ने मिति तथा हवाई उडान सम्बन्धी विवरण सम्बन्धित नेपाली कूटनीतिक नियोगलाई जानकारी गराउनु पर्नेछ। कूटनीतिक नियोगलाई जानकारी प्राप्त भएपछि परराष्ट्र मन्त्रालयलाई समेत जानकारी गराउनु पर्नेछ। होटल क्वारेन्टाइनमा बसेको सम्पूर्ण खर्च आफैले बेहोर्नु पर्नेछ भने 5 दिनपछि परीक्षण गर्न जाँदाको शुल्क स्वयंले तिरी होम क्वारेन्टाइनमा बस्न दिने शर्तमा गन्तव्यमा जान दिने व्यवस्था निर्देशिकामा रहेको छ। दर्शकवृन्द, विशेष गरी कोरोना भाइरसको नयाँ भेरिएन्ट भएका मुलुकबाट आउनेले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टी एकता नहुँदै प्रधानमन्त्री कसरी बहुमत प्राप्त दलको नेता भए भन्दै प्रश्न उठेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनाइ गरिरहेको संवैधानिक इजलासमा सोमबारबाट विपक्षीको बहस सुरु भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका र राष्ट्रपति कार्यालयको तर्फबाट महान्यायाधीश वक्ता अग्नि खरेलले बहस गरेका छन्। बहसका क्रममा खरेलले वर्तमान सरकार र संविधानको धारा 76(1) अनुसारकै भएको जिकिर गरेका छन्। निवेदकले 76 को 1 सरकार भने पनि बहसका क्रममा त्यस विपरीत धारणा आएको भन्दै उनले 76(2) को बमोजिम सरकार हो भने दुई दलहरू कुन हुन् भन्ने समेत प्रश्न उनले गरेका छन्। उनलाई न्यायाधीश अनिल सिन्हाले भने पार्टी एकीकरण नहुँदै प्रधानमन्त्री कसरी बहुमत प्राप्त दलको नेता भए भनेर प्रश्न गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आमा बन्नु हरेक महिलाका लागि सुखानुभूतिको विषय हो। तथापि अहिलेको जमानामा अधिकांश दम्पतिहरूले बढीमा 2 सन्तानसम्म मात्र जन्माउन चाहन्छन्। आम महिलाहरू भन्दा नदियाना सुलेमान चाहिँ निकै फरक महिला छिन्, किनकि उनले 14 बच्चा जन्माएकी छिन्। उनका ती 14 बच्चा मध्ये 8 बच्चा एकसाथ जन्मिएका हुन्। उनले विश्वमै एकपटक सबैभन्दा धेरै बच्चा जन्माउने महिलाको रूपमा गिनिज बुकमा नाम समेत लेखाएकी छिन्। तपाईहरूले ती महिलाको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि साझा संघर्ष गर्न नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहमति जुट्न लागेको बताएका छन्। केन्द्रीय सदस्य हरि दाहालका अनुसार सोमबार केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले केपी ओली गुटलाई अब एक्लाउने र आन्दोलनबाटै कमजोर बनाउने बताएका थिए। संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा अन्य दलहरू समेत एक ठाउँमा आउने अवस्था बन्दै गएको छ, छलफल पनि भइरहेको छ। बैठकमा प्रचण्डले भनेका थिए, केपी ओली गुटलाई आन्दोलनबाट धराशयी बनाउने सहमति हुन लागेको छ भन्दै उनले बताएका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले गैर आवासीय नेपालीका लागि त्रिभुवन विमानस्थलमा बिना शर्त अनराइभल भिसा खुला गरेको छ। अध्यागमन विभागले सूचना जारी गर्दै अनराइभल भिसा पाउने सूचीमा गैर आवासीय नेपालीलाई समेत राखिएको छ। यसअघि सरकारले सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट पूर्व स्वीकृति लिएर आएमा मात्र अनराइभल भिसा दिने गरेको थियो। अध्यागमन विभागले 10 मङ्सिर 10 पुस 11 माघको अनुसार मन्त्री परिषदको निर्णयबाट भएका व्यवस्थाहरू समेत सार्वजनिक गरेको छ। जसअनुसार अब नेपाली मुलुकका विदेशी राहदानीमा जन्मस्थल नेपाली उल्लेख भएको वा नेपाली नागरिकसँग नाता सम्बन्ध भएका वा गैर आवासीय नेपाली नागरिकहरूलाई बिना शर्त अनराइभल भिसा दिने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिस सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता गरेकोमा सभामुख अध्यक्ष गणेश तिमिल्सिनाले विरोध गरेका छन्। तिमिल्सिनाले सोमबार पत्रकार सम्मेलन गरी सभामुखको पत्रले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको भन्दै आपत्ति जनाएका हुन्। सभामुखको पत्रमा संघीय संसद र अन्तर्गतका समितिहरूको सञ्चालन व्यवस्थापन समेतको व्यवस्था गर्ने अधिकार आफूमा निहित भएको भन्ने व्यवहार उल्लेख गरेको भन्दै उनले भने, राष्ट्रिय सभा नै छैन जस्तो भाषा प्रयोग हुँदा मैले आपत्ति जनाउनु परेको हो भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी संवैधानिक परिषदको सिफारिस फिर्ता गरेकोमा राष्ट्रिय सभा अध्यक्षले विरोध गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विरोधमा आन्दोलनरत विद्यार्थी नेतामाथि प्रहरीले कुटपिटप्रति नेकपा प्रचण्ड र माधव समूहले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको असंवैधानिक र प्रतिगामी कदम विरुद्ध अनेरास्ववियुले सोमबार बानेश्वरमा गरेको शान्तिपूर्ण विरोध कार्यक्रम सकेर फर्कने क्रममा विद्यार्थी नेता प्रसून कार्कीमाथि प्रहरीले कुटपिट गरी घाइते बनाएको भन्दै सो समूहले घटनाको निन्दा गरेको हो। तपाईहरूले स्क्रिनमा केही तस्बिरहरू पनि देखिरहनु भएको छ। नेकपा प्रचण्ड र माधव समूहका नेता एवं नेकपा केन्द्रीय संघर्ष समितिका सहसंयोजक समेत रहेका योगेश भट्टराईले सोमबार जारी गरेको प्रेस नोटमा भनिएको छ, शान्तिपूर्ण विरोध कार्यक्रम सम्पन्न भएर फर्कने क्रममा अनेरास्ववियु केन्द्रीय सदस्य प्रसून कार्कीलाई गिरफ्तार गरी प्रहरी भ्यानमा राखेपछि प्रहरीद्वारा निर्मम कुटपिट गरेको घटनाको नेकपा केन्द्रीय संघर्ष समितिमा घोर निन्दा गर्दछ भन्दै भनिएको छ। दर्शकवृन्द, विशेष गरी आन्दोलनकारीमाथि कारबाही गर्नेलाई नोटिसमा राखेका छौँ भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आधिकारिकता कसैलाई नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भएको बताएका छन्। सोमबार नेकपा प्रचण्ड र नेपाल समूहको केन्द्रीय कमिटिको चौथो बैठकको उद्घाटनका क्रममा बोल्दै अध्यक्ष नेपालले पार्टीको आधिकारिकता कसैलाई पनि नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भइरहेको समेत बताएका हुन्। निर्वाचन आयोगले पत्र पठाएर आधिकारिक सवालहरू उठाउन खोज्नुले षड्यन्त्र भइराखेको अनुभूति भएको बताएका छन् भने केन्द्रीय कमिटिमा 1/4 सदस्य समेत नरहेको केपी ओली पक्षको आधिकारिकता हुनै नसक्ने दावी गर्दै अध्यक्ष नेपालले आफूहरू नै आधिकारिक भएको बताएका छन्। उनले भनेका छन्, निर्वाचन आयोगले हामीलाई यस बीचमा पत्र पठाएको छ र त्यो पत्रमा उसले आधिकारिकताका सवालहरू उठाउन खोजेको देखिन्छ। प्रश्न के छ भने पार्टीको आधिकारिकता कोसँग रहन्छ? केपी ओली जोसँग 1/4 केन्द्रीय सदस्य पनि छैनन् त्योसँग पार्टीको आधिकारिकता हुन सक्दछ, दावा गर्न मिल्छ भन्दै उनले प्रश्न समेत गरेका हुन्। दर्शकवृन्द, विशेष गरी पार्टीको आधिकारिकता कसैलाई नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र गरियो भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा आएको विभाजनपछि विकसित परिस्थितिका बीच नेकपा ओली पक्षले भूमिगत नेतृविक्रम चन्द्र नेतृत्वको विप्लव समूहलाई मूलधारमा ल्याउने प्रयास थालेको छ। पूर्व माओवादी समूहको सहानुभूति बटुल्ने प्रयास स्वरूप विप्लवलाई मूलधारमा ल्याएर आफ्नो पक्षमा पार्ने ओलीले रणनीति बनाएका छन्। पछिल्लो समय त्यही उद्देश्यले सरकार र विप्लव समूह बीच अनौपचारिक माध्यमबाट छलफल अघि बढेको छ। यद्यपि हालसम्म सरकार र विप्लव समूह बीच वार्ताका लागि स्पष्ट मिलनबिन्दु भेटी नसकेको दुवै पक्ष सम्बन्ध स्रोतहरूले समेत जनाएका छन्। विप्लव समूहसँग वार्ताका लागि बटम लाइन भनेको हिंसालाई परित्याग गर्ने औपचारिक प्रतिबद्धता भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बताउँछन्। विप्लव समूहका नेताहरू भने वार्ता अघि कुनै पनि सम्झौताको कल्पना गर्न नसकिने बताउँछन्। समूहका एक पोलिट ब्युरो सदस्यका अनुसार वार्ताका लागि समूहको पहिलो शर्त भनेको सरकारले समूहको गतिविधिमाथि लगाएको प्रतिबन्धको फुकुवा हो। हिंसात्मक बाटोमा लागेको भन्दै सरकारले 28 फागुन 2075मा समूहमाथि प्रतिबन्ध लगाएको थियो। दर्शकवृन्द, विशेष गरी संशयका बीच सरकार र विप्लव समूह बीच संवादको प्रयास भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दैलेखको डुङ्गेश्वर गाउँपालिकाले एकल पुरुषलाई मासिक 500 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। गाउँपालिकाले ऐन निर्माण गरी गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने 55 वर्षमाथिका एकल पुरुषलाई यही मागदेखि भत्ता दिने निर्णय गरेको हो। गाउँपालिकाका एकल पुरुषले पटक पटक उक्त विषय उठान गरेपछि आर्थिक वर्ष 2076-77मा कार्यविधि निर्माण गरी बजेट विनियोजन गरेको गाउँपालिकाका अध्यक्ष नरेन्द्र बहादुर मल्लले बताएका छन्। भत्ता 6-6 महिनामा वितरण गरिने बताइएको छ भने यस्तै विवाह नगरी बसेका महिलालाई पनि भत्ता दिने निर्णय भएको अध्यक्ष मल्लले बताएका छन्। तर महिलाको उमेर हदबारे भने छलफल भइरहेको उनले बताएका छन्। गाउँपालिकाले एकल पुरुष र अविवाहित महिलाको लगत संकलन गर्ने काम भने सुरु गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अब केही दिनपछि जनकपुर जयनगर रेल सञ्चालन गर्नका लागि आफै आउने बताएका छन्। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठकै पालामा खरिद गरिएका दुईवटा रेल भित्रिसकेकाले अब छिट्टै सञ्चालन हुने तयारी हुँदैछ भन्दै उनले बताएका छन्। दर्शकवृन्द,